के तपाईँहरू भ्लग गर्नुहुन्छ, भ्लग गर्न चाहनुहुन्छ, भ्लग भिडियो बनाउनुहुन्छ, स्टार्टिङ हो, न्यू जर्नी हो, भर्खर सुरु गर्नु भएको छ भने तपाईँहरूलाई भिडियो एडिट कसरी गर्छ, थम्बनेल लाइक अ प्रो कसरी बनाउँछ, डिस्क्रिप्सन कसरी हाल्ने, टाइटल कसरी क्रिएट गर्ने भन्ने खालको सम्पूर्ण जानकारी म नेपालीमा इजी वेमा सरल तरिकाले म सिकाउनेछु तपाईँहरूलाई। मेन एप्लिकेसन चाहिने भनेको क्यापकट है त। भ्लग बनाउनु भएको छ अथवा तपाईँले भ्लग बनाइसक्नुभयो तर एडिट राम्ररी गर्न आउँदैन भनेपछि यो भिडियो तपाईँहरूको लागि नै हो। प्लिज भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनुहोस् होला। तपाईँहरूको कोही दाजुभाइ, इष्टमित्र, भाइ दाइ बहिनी भान्जा भान्जी जसले पनि भिडियो बनाउनुहुन्छ, यदि होइन भ्लग बनाउनुहुन्छ अथवा भ्लग बनाउने चाहना छ उहाँहरूको भने तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहोस्। के थाहा न तपाईँहरूको एउटा सानो सेयरले, एउटा सेयरले उहाँहरूको लागि एकदमै फाइदा पुर्याउन सक्छ कि, त्यसैले सेयर गर्नुहोस्। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई इन्ट्रो कसरी बनाउने, भ्लगको स्टार्टिङदेखि इन्ट्रो कसरी बनाउने, सुरुमा कसरी बोल्ने, मिडमा कसरी बोल्ने, इन्डिङ कसरी गर्ने भन्ने जस्तो सम्पूर्ण जानकारी म प्रदान गर्नेछु।
नाइस।
सबैजनालाई एडभान्समा ह्याप्पी होली भन्न चाहन्छु 2081 सालको पावन अवसरमा।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ।
ह्याप्पी होली एडभान्स मेरो फ्यामिलीहरूलाई।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
छिटोभन्दा छिटो 700 पुऱ्याइदिनुहोस्। बुझेको केही गाह्रो लागेको छ भने प्लिज मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। तपाईँ मोटो भ्लग गर्नुहुन्छ, ट्राभलिङ भ्लग गर्नुहुन्छ, डेली भ्लग गर्नुहुन्छ, कुकिङ भ्लग गर्नुहुन्छ, फुड भ्लग गर्नुहुन्छ, कस्तो भ्लग गर्नुहुन्छ, सम्पूर्ण खालको किट कसरी गर्छ, प्रोफेसनल तरिकाले सजिलो वेमा कसरी गर्छ भन्ने खालको जानकारी म दिन्छु तपाईँहरूलाई। तपाईँ ढुक्क भएर भिडियो लास्टसम्म हेर्नुहोस्, तपाईँहरूलाई अति नै फाइदा हुनेछ है त। सुरुमा म तपाईँहरूलाई भिडियोको इन्ट्रो कसरी बनाउँछ भन्ने सिकाउँछु है। भिडियोको इन्ट्रो भनेको चाहिँ जुन तपाईँको भिडियो सुरु हुनुभन्दा अगाडि एउटा नामसाम देखाएर एनिमेसनहरू आउँछ नि अरू भ्लगरहरूको अथवा युट्युबरहरूको, त्यस्तो कसरी बनाउँछ भन्ने म सिकाउँछु। त्यसको लागि तपाईँले क्यापकट एप चाहिन्छ तपाईँलाई, अनि तपाईँले पिक्सार्ट र रेमिनी पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ, किनकि पछि हामीलाई यो थम्बनेल बनाउनलाई चाहिन्छ। थम्बनेल भनेको चाहिँ के हो भने जुन तपाईँको भिडियोको अगाडिपट्टि जुन पोस्टर हुन्छ नि देखिने, त्यसलाई नै थम्बनेल भन्छ। त्यसको लागि यो पिक्सार्ट र रेमिनी एप चाहिन्छ, त्यसलाई डाउनलोड गरेर राख्नुहोस्। सो हामी क्यापकट एप ओपन गर्छौँ। ओपन भएपछि न्यू प्रोजेक्टमा क्लिक गर्छौँ। न्यू प्रोजेक्टमा क्लिक गरेपछि तपाईँहरूले फोटोजमा जानुपर्ने हुन्छ होइन। फोटोजमा गएर यहाँ एउटा तपाईँले ब्ल्याङ्क फोटो क्लिक गर्नुपर्ने हुन्छ, डार्क फोटो होइन। यो डार्क फोटो आइसकेपछि तपाईँहरूले वाटरमार्क
डिलिट गर्न सक्नुहुन्छ क्यापकटको। अनि यसलाई अलिकति तपाईँहरूले कतिसम्म तपाईँलाई अब तपाईँको इन्ट्रो चाहिन्छ त होइन, त्यो अनुसारले ल 4.5 नर्मल प्रायःको 4.5 हुन्छ भनौँ न। यो 4.5 सेकेन्ड तपाईँले यहाँ देखिरहनु भयो होला, त्यो 4.5 सेकेन्ड गर्ने होइन, यस्तो गर्ने। अब भिडियोको रेसियोमा क्लिक गर्ने, यतापट्टि एक्सपेक्ट रेसियो भन्ने छ होइन, तपाईँले यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ युट्युबको 16:9 छ 9, यसलाई क्लिक गर्नुहोस्। अब त्यसपछि तपाईँको यस्तो गरी खुल्छ होइन। यस्तो भइसकेपछि तपाईँहरूले टेक्स्टमा आउनुहोस्। टेक्स्टमा आएपछि अब तपाईँहरूको के हो त अब नाम, अब तपाईँहरूको जस्तै म के गर्छु भने ल भ्लगर महेश है, VLOGGER vlogger Mahesh है। तपाईँले डाटा अन गर्नुहोस्, सिम्पली डाटा अन गर्नुपर्ने हुन्छ होइन। भ्लगर महेश ल मैले लेखिसकेँ है, यसलाई पनि यहीँसम्म तन्काउनुहोस् है। ल भ्लगर महेश भयो। अब तपाईँले यसमा फन्ट युज गर्न सक्नुहुन्छ, फन्ट्सहरू आउँछ यतातिर, फन्ट्सहरू आउँछ, फन्ट्सहरू धेरै खालको आउँछ यतातिर, यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ल भ्लगर महेश यो भयो होइन। तपाईँहरूले यहाँनिर सबै फन्ट अहिले नेट नचलेको कारणले देखाएको छैन होइन। जब यो नेट चल्छ नि तब चाहिँ तपाईँले यहाँनिर फन्ट्सहरू देख्नुहुन्छ, तपाईँले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। तपाईँलाई कुन मनपर्छ, म चाहिँ यो युज गर्छु, यहाँनिर छ यो है। अनि त्यसपछि स्ट्रोकहरू तपाईँले युज गर्न सक्नुहुन्छ। म रेड एन्ड यो भनेपछि स्ट्रोकमा म रेड युज गर्छु होइन, अनि टेक्स्टमा व्हाइट गर्छु, अनि स्ट्रोक रेड गरेपछि हल्का स्ट्रोक दिन्छु। यति भएपछि ल ठ्याक्क मिडमा राख्नुहोस्। यति भइसकेपछि यसलाई सेभ गर्नुहोस्। यसलाई तपाईँले हाई क्वालिटी 4K छ भने तपाईँले 4K गर्न सक्नुहुन्छ होइन, छैन भने 180p 1080p गर्नुहोस्। अनि फ्रेम रेट 50 राख्ने हुन्छ, रिकमेन्डेसन यति राख्ने, तर पुरै हाई गर्दा राम्रो हुन्छ है। यो दुइटालाई चाहिँ यति यो यहाँ 50 छ भने तपाईँले रिकमेन्डेसन राख्नु, यदि 60 छ भने यसलाई हाई राख्नु। यो दुइटा जस बराबर फ्रेम रेट र कोड एमबिबिएस यो दुइटा चाहिँ बराबर राख्नुहोस् है तपाईँले। अनि यसलाई सेभ गर्नुहोस्।
हामीले त्यो भिडियो एक्सपोर्ट गरिसकेपछि तपाईँहरूले जे होस् तपाईँहरूलाई केही नबुझेको छ भने तपाईँले मलाई सिधै कमेन्टमा सोध्न सक्नुहुन्छ, म सबैको कमेन्टहरू पढ्छु, कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ। अनि त्यो ब्ल्याङ्क फोटो चाहिँ तपाईँले आफूले क्लिक गर्नुपर्ने, फोटो खिच्नुपर्ने हुन्छ। तपाईँले कालो खालको जुन पनि ब्याकग्राउन्ड अथवा ब्याकग्राउन्ड कालो तपाईँले डाउनलोड गर्नु पनि सक्नुहुन्छ, खिच्न पनि सक्नुहुन्छ, त्यसरी बनाउने हो है। अनि म छिटो छिटो किन बोलिरहेको छु भने होइन, भिडियो लङ हुन्छ नि त, त्यही भएर म छिटो छिटो सक्दो होइन, तपाईँहरूको कम समयमा नै तपाईँहरूलाई फाइदा धेरै होस् भन्ने खालको म छिटो छिटो बोलिरहेको छु, त्यही भएर यसो मिलाएर बुझिदिनुहोस् है। त्यो अहिलेको भिडियो फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्, अनि भिडियोजमा आउनुहोस्, यता यो भिडियोज भन्ने अप्सनमा डट डट गरेर यसमा क्लिक गर्नुहोस्। अनि अहिलेको जुन थियो नि यो, यसलाई क्लिक गर्नुहोस्, यो आयो होइन।
भिडियोलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँनिर के आउँछ भने मार्क्स भन्ने अप्सन आउँछ। भिडियोलाई क्लिक गरेपछि तपाईँले यहाँ मार्क्स, यो भिडियो क्लिक गर्नुहोस्। अनि यतापट्टि मार्क्स भन्ने अप्सन आउँछ, यहाँ यो मार्क्स है, यो मार्क्सलाई क्लिक गर्नुहोस् होइन। तपाईँले डाटा चाहिँ चाहिन्छ है यसमा।
तपाईँले यसमा चाहिँ मिरर लिनुहोस्, मिररवाला सेलेक्ट गर्नु। जब मास्क क्लिक हुन्छ तपाईँले मिरर सेलेक्ट गर्नुहोस्। यो छ नि जुन मिरर छ नि, मिरर सेलेक्ट गरेर यसलाई यसरी दुईवटा औँलाले यसरी घुमाउनुहोस् है। यसरी यसलाई यहाँ लगेर राख्नुहोस् है त। अलिकति यस्तो यसलाई तन्काउनुहोस्, यसलाई ठिक्क यत्तिको तपाईँलाई कतिको चाहिँ चाहिन्छ त होइन, यहाँ राख्नुहोस् यसलाई। ल यतिमा राख्दा ठिक हुन्छ है। यहाँनिर यो प्लसको आइकन छ नि, यो जुन प्लस देखिरहनु म देखाउँछु तपाईँलाई, यो थिच्नुहोस्। अनि यो भिडियोलाई यसरी सार्नुहोस् है, यसरी सार्नुहोस् होइन। अनि यसलाई पनि यो माथिको जुन छ यसलाई, यो क्लिप्सलाई पनि यसरी सारेर बिस्तारै सार्नुहोस् ठ्याक्क, अनि यतिमा राखिदिनुहोस्। यति राखेपछि तपाईँहरूको बनिसक्यो हेर्नु ल। ए यसरी दामी बन्छ है। तपाईँले बुझ्नु भएन भने म फेरि एकचोटि भनिदिन्छु ल।
बुझ्नुभयो भने स्किप गर्ने एकचोटि, नत्रमा यो क्लिक हुन्छ होइन, यो क्लिक गर्ने यहाँनिर मार्क्समा हुन्छ। यहाँ ल म तपाईँलाई फेरि सुरुदेखि सिकाउँछु ल, बुझ्नु भएन भने यो यत्तिकै हुन्छ होइन। ल तपाईँले यहाँनिर मिरर क्लिक गरेर यहाँनिर मार्क्समा जानुहोस् अनि यो मिरर भन्ने सेभ गर्ने, यो होरिजेन्टल होइन कि नन गरेर मिरर यस्तो हुन्छ होइन। अनि मिररमा क्लिक गर्नुहोस्, यसलाई दुईवटा औँलाले दुईवटा फिङ्गर युज गरेर यस्तरी घुमाउनुहोस् है, यस्तरी घुमाउनुहोस्, यसलाई यहाँ लगाएर राख्नुहोस् होइन। यसलाई अलिकति यस्तो गर्नु, अलिक ब्लरी दिएको छ, यसलाई तान्नु, यति भयो होइन। अनि यो प्लसको आइकनमा क्लिक गर्नुहोस्, जुन प्लस भनेको थियो नि यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यो भिडियोलाई यसरी सार्नुहोस्, त्यो थम्बले बुढी औँलाले यसरी सार्नुहोस् यो भिडियोलाई यतापट्टि। अनि यो माथिको छ नि यो जुन लेयर, यसलाई हामीले यसरी लानुहोस् बिस्तारै, तपाईँलाई कस्तो खालको चाहिन्छ त्यो अनुसारले यता लिएर जानुहोस् है। अनि यति भएपछि यो भइसक्यो ल, तपाईँको भिडियो रेडी भइसक्यो ल। ए हेर्नुहोस् है ल, मजाले दामी भइसक्यो हाम्रो होइन। अब यसमा हामीले इफेक्ट युज गर्नुपर्ने हुन्छ होइन। इफेक्टमा चाहिँ इफेक्टको लागि चाहिँ हामी यस्तो इफेक्टमा क्लिक गर्ने, यहाँ आउने इफेक्ट क्लिक गर्ने, भिडियो इफेक्टमा जाने। अनि त्यसपछि तपाईँले
यो एउटा ब्ल्याक फ्ल्यास भन्ने छ, यो ब्ल्याक फ्ल्यास भन्ने छ, यसलाई चाहिँ तपाईँले इन्टेन्सिटी नै फुल गर्नुहोस्,
साइज पनि फुल गर्नुहोस् है। यसलाई अब तपाईँलाई कतिको चाहिन्छ त्यो अनुसारले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ यसमा। अनि ट्विस्ट भन्ने पनि फुल गरिदिनुहोस् है। त्यसपछि जानुहोस् यतापट्टि, यो भइसक्यो होइन। यसलाई तपाईँले यहीँसम्म लिएर जानुहोस् है। ल फ्लगर महेश, तपाईँलाई यस्तो मन परेन भने तपाईँले फेरि अर्को युज गर्नु
सक्नुहुन्छ। फेरि भिडियो इफेक्टमा आउनुहोस् अनि सेकमा जानुहोस्। ल यो गरे पनि हुन्छ, यो नगर्ने तपाईँलाई मन परेन भने तपाईँहरूले यतातिर टन्नै अप्सनहरू छ हाम्रो लागि। यो युज गर्नुहोस्, ग्लोवाला यो इडिजी एज ग्लो भन्ने छ, त्यसलाई युज गर्नुहोस्। एज ग्लोलाई फुल गरिदिनुहोस् है। ल
हाम्रो यो इन्ट्रो रेडी भइसक्यो है। अब यसलाई मजाले सिम्पली एक्सपोर्ट गरिदिनुहोस् ल। यसलाई पनि यतिमै हाईमा एक्सपोर्ट हानिदिनु। ल हाम्रो चाहिँ इन्ट्रो रेडी भइसक्यो।
हाम्रो इन्ट्रो चाहिँ ग्यालरीमा सेभ भइसक्यो, हेर्न सक्नुहुन्छ। ल ग्लो पनि दामी गएको छ। यसमा तपाईँले म्युजिक आफूले एड गर्न सक्नुहुन्छ। तपाईँलाई अब कस्तो खालको म्युजिक मनपर्छ तपाईँले आफूले म्युजिक एड पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको भिडियोको स्टार्टिङको पोइन्टमा राख्ने है त, स्टार्टिङमा राख्ने यो चाहिँ। आजलाई यति नै सम्म गरौँ। तपाईँहरू पनि आफ्नो इन्ट्रो बनाइहाल्नुहोस्, छिटोभन्दा छिटो आफ्नो इन्ट्रो बनाउनुहोस्। अझ त्योभन्दा राम्रो तरिकाले इफेक्टहरू युज गरेर तपाईँले त्यही आइडियामा अरू अरू पनि बनाउन सक्नुहुन्छ होइन। सो आजलाई भिडियो लङ भयो नि त, त्यही भएर आजलाई यति नै गरेँ, मैले इन्ट्रो मात्र सिकाएँ तपाईँहरूलाई। सो भिडियो कसरी एडिट गर्ने, थम्बनेल कसरी बनाउने, त्यसको टाइटल के राख्ने, डिस्क्रिप्सन कसरी हाल्ने भन्ने जानकारी चाहिँ हामी तपाईँले यहाँको भिडियो हेर्न सक्नुहुन्छ है त। यदि तपाईँहरूलाई यो भिडियो मार्फत अलिकति पनि सहयोग पुग्छ भने भिडियोलाई सब्सक्राइब हानेर जानुहोस् है त। तपाईँहरूलाई यो भिडियोबाट फाइदा हुँदैन भने सब्सक्राइब नहान्नुहोस्, सिधै भनिदिन्छु। फाइदा हुन्छ भने मात्र सब्सक्राइब हान्नुहोस् है त। Thanks for watching. जो जसले पनि यहाँसम्म हेरिदिनु अति धेरै माया हान्नुहोस्, सेयर हान्नु, कमेन्ट हान्नु। Bye bye, bye bye.